Welcome back to my channel Real सुमीमा तपाईँहरूलाई स्वागत छ। आजको टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ how to make गाजर का हलवा, होइन? भेरी इजिली चाहिँ यो प्रोसिड्युर मैले सिकेको, प्रोसेस सिकेको छु। सो लाइक यसलाई चाहिँ मैले मजाले तासेर अन्त यसरी मजाले यो लाम्चो सेपमा चाहिँ मैले काटिरहेको छु। Now what I have to do, like मलाई चाहिँ अब यो मिक्सर ग्राइन्डरमा चाहिँ ग्राइन्ड गर्ने हो। अन्त या गाइस, ग्राइन्डरमा चाहिँ म गाजर ग्राइन्ड गर्छु। लाइक वाइज कस्तो हो भन्दाखेरि यो आफ्नै अन्दाजले चाहिँ यो गाजरलाई अलिअलि गरेर चाहिँ यसमा ग्राइन्ड गर्ने हो। अन्त चाहिँ अन्दाजीले कति हुन्छ होइन। गाजर रेडी भइसकेको छ, as you can see guys. So grind गरेर गाजर रेडी भइसकेको छ। अन्त अब मैले कुकर बसाएको छु। कुकर मजाले तातिहालोस् पहिला, त्यसपछि चाहिँ I'll put 3 table spoon, 3 चम्च घिउ।
घिउ तातेपछि।
घिउ तातेपछि यहाँ मैले अलैँची, यो अलैँची लगाएर भुट्ने। And then अलैँची लगाएर भुटेपछि किसमिस as per your taste, and then काजु। अब यसलाई चाहिँ मजाले फ्राई गर्नु पर्यो।
गाजरलाई चाहिँ यहाँ यसरी गाजरलाई लगाएर चाहिँ मजाले चलाउनु पर्छ। We have to mix it well. यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ मिडियम फ्लेममा। As you can see, मजाले मिक्स गर्नुपर्छ मिडियम फ्लेममा, मजाले स्मेल आउँछ यसको।
सो अब चाहिँ म यतिको भएको छ, मजाले चलाएर अन्त यहाँ 1 कप दुध लगाउँदैछु। तपाईँहरूको मर्जी, तपाईँहरूले कति दुध बेसी लगाउनु मन पऱ्यो भने पनि तपाईँहरूले लगाउनु सक्नुहुन्छ। सो म चाहिँ यहाँ 1.5 कप लगाउँछु। अलिकति फेरि थप्नु पर्यो दुध। 1.5 कप मिल्क लगाएको। अन्त मेरो नानी उता रुँदैछ पनि, but 1.5 cup milk लगाएँ। And you have to mix it well, राम्ररी चलाउनु पर्छ। एन्ड then अब ओन्ली 2 सिटी छोड्नुपर्छ यसमा ल। अब यो चाहिँ यतिको भएको छ। And then what I have to do, अब चाहिँ यसलाई मजाले मिक्स भयो। अब चाहिँ अन्त 2 सिटी लगाउनु पर्छ। अब 2 सिटीको लागि छोडिदिनुपर्छ, 2 सिटी लगाउनु पर्यो यसलाई मजाले। एन्ड बेसी चाहिँ नलगाउनु होला, 2 सिटी, ओन्ली 2। 2 सिटी लागेपछि चाहिँ तपाईँहरूले झट्टै बन्द गरिहाल्नुहोस् होला ग्यास। 2 सिटी लाग्यो। अन्त यो ग्यास पनि गइसक्यो। Let me check. गइसक्यो। सो अब I have to open this. Just hold on. अब I have to open this. Let me check कस्तो भयो मेरो गाजर। Wow, looks so delicious. अब चाहिँ कम्ती यसरी ग्यास अन गर्ने, अन्त चाहिँ यो मजाले 20 to 15 minutes पकाउनु पर्छ। Oh my God. Yeah, it looks so good. दामी भएको छ। अब यसमा चाहिँ 20 to 15 minutes मजाले पाकोस् यो। सानो आँच गरेर यो अलिकति चलाउँदै and then यसरी चाहिँ पाक्छ। 20 to 15 minutes चाहिँ यसलाई यसरी पकाइबस्नुपर्छ। I have to put 1 spoon of ghee. Table spoon घिउ हालेको। जति घिउ हाल्छ त्यति मिठो हुन्छ यस्तो डेजर्टहरूमा चाहिँ, हलुवाहरूमा चाहिँ, अनि गाजरको हलुवामा पनि। यो पाकिबस्छ जबसम्म यतातिर घिउ मतलब हुन्छ नि, चिपचिप देख्दैन, मतलब घिउ माथि माथि आएको हुन्छ, तबसम्म चाहिँ तपाईँले पकाइ नै बस्नुहोस् यसरी नै। Now I am adding 1/3 cup of sugar. चिनी हालेको। चिनी चाहिँ, सुगर चाहिँ एज पर your test है त। अब तपाईँहरूलाई बेसी पनि मनपर्छ, कम्ती पनि होइन। कतिले बेसी मन पराउँछ, कतिले गुलियो कम्ती कम खाने हुन्छ। So as per your taste. अब यसलाई चाहिँ मजाले पकाइरहनु पर्यो। यस्तो गरेर यस्तो हुँदैछ, घिउ यस्तो माथि आइरहेको छ, टल्किरहेको छ, देख्नुभयो होइन? सो त्यहाँबाट चाहिँ मैले चिनी हालेको। अन्त अब यो चिनीलाई चाहिँ मजाले लो फ्लेम गरेर 5 मिनट्स, 5 मिनट्स त होइन, 10 मिनट्सहरू जति चाहिँ मजाले पकाउनु पर्यो। Hi everyone, welcome back to my channel. आज चाहिँ मेरो भिडियो किचनमा आउँदैछ। अन्त happy new year to everyone. First video 2020मा। So I thought कुछ मीठा हो जाए होइन, अन्त त्यही लागि चाहिँ I am cooking गाजरको हलुवा। सो कस्तो हुन्छ के हुन्छ मलाई आइडिया छैन, किनभने मैले पनि युट्युबबाट नै हेरेर नै सिकेको हो। अन्त हेर्दै जाउँ कस्तो हुन्छ। And happy new year to everyone. अन्त thank you जतिले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा, जतिले मेरो मन पराइदिनु भएकोमा, मेरो च्यानललाई, मेरो भिडियोजहरूलाई thank you so much. अन्त अझै म नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू लिएर आउने गर्छु। So yeah guys, keep on watching. लड्नु चाहिँ दिनु हुँदैन, यसरी नै चलाइरहनुपर्छ बेला बेलामा। सो I think मेरो गाजरको हलुवा चाहिँ रेडी भयो। So it's ready to serve. यस्तो भएको छ। अन्त सो हो, राम्रो भयो होला भनेर। So yeah guys, you can see my gajar ka halwa is ready to serve. अब चाहिँ टक्क बन्द गरिदिउँ होला, ग्यास पनि बन्द गरिदिन्छु। अब म सर्भ गर्नेवाला छु। Here we go. गर्मा गरम गाजर का हलवा।
It's ready. Wow, it looks so delicious. अब यसको माथि चाहिँ अलिकति यो तपाईँहरूलाई आलमन्ड लगाउनु मन पर्यो भने जस्ट फर डेकोरेसन तपाईँहरूले लगाउँदा हुन्छ, नभए चाहिँ नलगाउँदा फेरि पनि ठिकै छ। God, looks so yummy. चाहिँ गाजरको हलुवाको रिभ्यू चाहिँ मेरो हस्बेन्डले दिनुहुन्छ। टेस्ट कस्तो भयो होला, I don't know. So Mister Rai, Just taste गर्नुहोस्।
Thank you. Little
छिटो छिटो पहिला तपाईँ खानुहोस्।
It's tasty.
Honest review दिनु।
मिठो भएछ, एकदमै टेस्टी भएछ। Thank you.
साँच्चीकै?
पनि दिन्छु। Do you taste it? How's it?
कति रेट दिनुहुन्छ तपाईँ out of 10?
5 on 5.
Out of 10?
10. 10 on 8.
साँच्चीकै?
8 दिन्छु।
5मा चाहिँ?
Very
मेरो छोरा पनि खुसी भयो।
प्रेजेन्टेसनमा मार्क्स काटिदिन्छु।
प्रेजेन्टेसन राम्रो भएन।
Thank you.
So, यो 2020को फर्स्ट ब्लग हो, फर्स्ट भिडियो हो। अन्त एभ्री वान is happy. मेरो छोरा पनि खुसी, मेरो हस्बेन्ड पनि खुसी गाजरको हलुवा खाएर। अन्त यिनीहरू खुसी देखेर म पनि पुरै खुसी।
Taste it.
ए, म पनि टेस्ट गरौँ अब।
Thank you.
Test गरौँ।
Come to camera. Tasty. Tasty.
दामी।
Dance, beta, dance.
मैले सोचेको थिइनँ कुकरमा यस्तो टेस्टी गाजरको हलुवा हुन्छ भनेर। दामी दामी दामी।
Thank you. Bye bye.
Bye bye. खै बाई गर्नु त बाई।
Bye bye.
अब मेरो अर्को भिडियोमा तपाईँहरूले देख्नुहुन्छ डिफ्रेन्ट, लाइक हुन्छ नि अब different style, different kind of videos. So I am happy, मेरो हस्बेन्डले यस्तो राम्रो रिभ्यू दिनुभयो। So see you guys, thank you for watching, love you all.
टिकटकमा भेटेको तिमीलाई, टिकटकमा भेटेको तिमीलाई। मेरो भाइ फोटो। टिकटकमा भेटेको तिमीलाई, टिकटकमा भेटेको तिमीलाई। भयो।
Come, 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 come. Come, come, come.
ताते ताते नानी ताते, सबैको हाते पाते, नानी भयो।
ल, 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 hold it, hold it.
मलाई मात्रै
ए, hi. Hold it, hold it, hold it, hold it.
ठिक हो।
Hi. Hi. हिँड्न पनि थाल्यो मेरो छोरा।